दामी छ क्या भ्यू पनि। वन तुलसी हो जस्तो लाग्छ मलाई। वन तुलसी पनि रोप्दो रहेछ कि यो। हाम्रो चाहिँ फाइनली काम सकियो है। नो नो भनेको तपाईँ नआउनु यहाँनिर भन्दैछ।
नजाने।
पिङमा
रायता पनि छ। यति चाहिँ मलाई घरबाट सामान पठाइदिनु भएको बुहारी नाति खाओस् भनेर। अनि यो बोडीहरू अनि।
हेलो एभ्रिवान, हजुरहरूलाई धेरै धेरै स्वागत छ आशा राई आङवाङको च्यानलमा है। अनि आज चाहिँ मैले यसरी नै दिन स्टार्ट गरेँ है। हिजोको इन्सिडेन्ट भएदेखिको म चाहिँ आज मस्तले सुतेँ नि होइन, मस्तले सुतेँ। हिजो 5:30 बजी उठेको थिएँ भने आज चाहिँ म 7 बजीतिर उठेर अनि मात्र म पकाउँदैछु है। अनि आज चाहिँ भनेको छ 8देखि 9 बजीसम्म, 8:30देखि 9 बजीसम्म हामी लान्छु भनेर भनेको छ। तर त्यो दाइले होइन, अर्को ड्राइभर दाइले लान्छु भनेर भनेको छ। अब हेरौँ। अनि मैले चाहिँ खाजाको लागि आज चाहिँ रोटी बनाउँदैछु। यो चाहिँ अहिले भर्खर यहाँ सब्जी उयो गरेर डढेको है। यहाँ रोटी बनाउँदैछु भने माम हिजो उब्रेको थियो भुटी माम, अनि चनाको सब्जी बनाएको छु। चनाको सब्जी, भुटी माम अनि सुक्खा रोटी बनाउनु भनेर भन्दैछु। सुक्खा रोटीहरू पनि बनाइसकेँ। अनि यही खाने हो अनि जाने हो। अब आज चाहिँ हेरौँ कतिको धोका पाइन्छ पाइँदैन है। अब आज पनि त्यस्तै गऱ्यो भने चाहिँ म चाहिँ नजाने नि हो, नजाने नि, अब बस्ने हो मस्तसँगले। अनि नानी र उसको फुपू चाहिँ बहिनी चाहिँ टिभी हेर्दैछन् एकछिन। आज चाहिँ मस्तले सुत है, भोलि चाहिँ ढिलो उठ भनेर भनेको थियो नि त। त्यसो गर्दाखेरि अब हामी यो खाने ओर्ने अनि त्यसपछि रेडी हुने अनि हजुरहरूलाई भेटौँला है। हामी चाहिँ रेडी भइसक्यौँ है। अनि अहिले भर्खर चाहिँ यहाँ कस्तो हाँस उठ्दो भइरहेछ क्या। इक्साले होइन टोइलेट युज गरेर इक्सा एकचोटि भन्थ्यौ न, इक्साले चाहिँ गरेको थियो दादा। इक्सा तिमीले यहाँ आएर सुन न, के चाहिँ गरेको थियो दादा? वाङ्गै पारेछ अनि रुमाल चाहिँ त्यहीँनिर चोबेर आएको रहेछ। हो तिम्रो रुमाल, फुलबुटे रुमाल।
के कुन रुमाल हौ?
अनि त्यहीँनिर यसरी निकालेर मैले हारीमा राखेको छु।
होइन,
ढोका सोका लाइन कि अब अब जान आँटेको ढोका वाङ्गै पारेर गर्दै थिएँ कि। आयो, हामी चाहिँ रेडी भइसक्यौँ, गाडी चाहिँ आउँदैछ होइन। अनि हेर्नु न कुसाङ त छिमेकीको घर पो पुगिसकेछ, हेर्नु न यहाँ। छ्या म त कुसाङ अब जाने हो, कता बाटो बाटो कुदेको? हँ? ल हामी चाहिँ रेडी भएर निस्किसक्यौँ होइन। नानी र म। नानीलाई त अलिक तातै लुगा लगाएको, हावा मलाई फेरि झ्याल खोलेर नै गर्नुपर्ने हुन्छ नि त, अनि बमिट हुन्छ नभए। अनि खुल्लै हुनु पऱ्यो, जति नै जाडो सिरिरिरिरि गरे पनि। अनि ऊ भारी बोक्ने मान्छे चाहिँ यहाँ हुनुहुन्छ फेरि। आयो अनि गाडी आइसकेको छ, निक्ल्यो भने हामी चाहिँ अलिकति भित्र बस्छौँ यता एरिया, यता एरियातिर बसौँ भने पनि फेरि नानीलाई अलिक गाह्रो हुन्छ, अरू यतातिर हुन्छ। अहिले भर्खर ट्याक्सी आइसकेको थियो भनेर भन्दै थियो। हिजोको फुल देखाएको तपाईँहरूलाई यही हो। हामी चाहिँ यहाँनिर पर्खिरहेको छौँ होइन, ट्याक्सी पर्खिरहेको छौँ। दाईहरू चाहिँ डी टाउनतिर जानुभएछ, अब फेरि आउँछु भन्दै हुन्छ। नानी हेर न त्यहाँ आज चाइनिज देखेको छ भन्दै थियो दिदीले पनि। आइपुग्यो, अब जाने हो। यहाँ एकछिन मामा चोकमा बसाइरहेछ अझै मान्छेहरू पिकअप गर्नलाई। कुसाङ चाहिँ खेलेको खेलै छ यहाँनिर। यहाँबाट फेरि मान्छेहरू उयो गर्छ नि त अलिक धेर हालेर होइन कुसाङ? बिस्तारै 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 लडिन्छ, उसको त यत्तिकै हो पारा। त भिडियो बनाइदिन्छु म भनेको त हेर्नु न कुदेर छैन। ऊ सक्स सुस फुकालेर कुद्ने अरे। दामी पारा यस्तो छ। छिछि भयो, छिछि भयो छोरो। हेर केटीलाई हेरेको नाना।
होइन, के पो भन्ने हौ?
म वीरबहादुर आङवाङको बुहारी।
होइन, त्यो कार्कीको चाहिँ तिमीहरूको फुपू क्या
जेठी तुम्माको हौ, जेठी
अँ
माथि
तुम्माको नाम
जेठी फुपू यहीँनिर बिहे गर्नुभएको होइन?
माथि
जेठी तुम्मा हौ, माथि तिन तले बिहे गर्नुभएको।
अँ
तिन तलेको जेठी माइली हो के
जेठी होइन नि, माइली, माइली फुपू हो नि माथि बिहे गर्ने त। जेठी फुपू यहाँ हो त, खस्ने फुपू त।
हो।
अन्त माथि तिन तले बस्नुहुन्छ नि त।
तिन तले बस्ने।
ए, तिन तले बस्नुहुन्थ्यो, त्यो चाहिँ मलाई थाहा छैन। म भर्खर बिहे गरेको 3 वर्ष भयो त्यो घरमा।
ए कार्कीले लगेको थियो नि।
अँ, कार्कीले लगेको थियो। त्यो त सबै चिन्नुहुँदो रहेछ नि।
चिन्छु नि म खान्द्रुङको अनि।
ए, हाम्रो छोरो चाहिँ यसरी खाँदैछ गमका गम।
मेरो खोला भन्दा होइन त।
अँ
खै।
बाजे खसेको 6-7 वर्ष हो, बाजे बोजूको माथि नै छ, उयोमा सँगै राखेको छ।
अँ अँ
हाम्रो बुवालाई चिन्नुहुन्छ, बोल्नुहुन्छ?
को?
मेरो ससुरा बुवा
चिन्दिनँ।
नेत्र आङबाङलाई मात्रै चिन्नुहुन्छ?
नेत्र मात्रै चिन्छु।
ए
नेत्र त माथि नै बस्छ नि त होइन?
अँ, उतै मेवा खोलामै बस्नुहुन्छ।
अँ, मेरो खोलामै बस्छ र म चिन्छु।
हामी पनि त्यहीँनिर हो, वल्लो पल्लो घर।
अँ
माइला माइला म अँ माइला।
ए वरतिर माइला हो घर, अलिक तल काइलाको।
अँ, अनि बिचमा चाहिँ नेत्रको हो।
अँ काइलाको बुहारी।
हजुर, अब चिन्नुभयो?
ए काइला त अनि तल त्यत्रो बिल्डिङ छ, बुहारी तल गएर बुहारीसँग बस्नु नि किन भनेर भन्यो भने त्यो त छोरा बुहारीको,
आफै? हजुर।
हाम्रो त यही हो भनेर भन्छ, हाँसाउँछ।
ए, छोरा बुहारीको बिल्डिङ हो भन्नुभयो तपाईँले फेरि। ए
दमकमा बिल्डिङमा बस्नु पर्दैन छोरा बुहारीसँग भन्यो भने नि त्यो त छोरा बुहारीको, हाम्रो त यहीँ हो, दुःख गर्नुपर्छ दिदी भन्छ।
अँ, हाम्रो बुवालाई अँ अँ, मजाको हुनुहुन्छ नि त हाम्रो बुवा।
अमै बोली वचन मजाको बेगाउँतिर बिचरा आलुको बिउ लिएर आउँदा अस्ति नै कहिले पो हो के बेला हो, रात परेछ अनि बासदेव है भने अनि चिन्छु नि बासदेव।
भोलि भोलि दुःख पनि गर्नुहुन्छ। अँ ए हो, म उहाँ उसकै बुहारी हो, जेठी बुहारी।
अँ बास बस्यो। अनि तिम्रो छोराहरू त्यत्रो त्यत्रो के जाति ठुलो देश गएको, त्यत्रो बिल्डिङ छ दमकमा, किन यसरी राति हुँदो भारी बोकेर दुःख गरे? हाम्रो लागि दुःख गर्नुपर्छ, उनीहरूको लागिको त्यो तलको त, हाम्रो त यहीँ हो दिदी भन्छ, हँसाउँछ।
अँ, त्यस्तो आश गर्ने खालको हुनु न, त्यो छोरा बुहारीमै भर पर्ने, हामी गर्छौँ तिमीहरू पनि गर भन्ने खालको हुनुहुन्छ।
भर पर्नु हुँदैन अरे, हुँदैन अरे, त्यसो भन्छ त।
तिमीहरू पनि बढ, तिमीहरू पनि कमाऊ, हामी पनि गरौँ भन्ने खालको हुनुहुन्छ। ऊ त्यस्तो उयो नराम्रोले उयो गर्नु न।
अँ अँ हेर्दा सिधा जस्तो तर भित्री बाठो।
अँ, सबले हेर्दाखेरि चाहिँ लाटा सम्झिन्छ।
अँ सबै देख्ने, हामीलाई पो सम्झाउँछन् त्यसो भनिदियो भने त।
अँ अँ
छोरा बुहारीको आश गर्नु हुँदैन, यो हात चलुन्जेली नारी चलुन्जेली अहिले त हामी नै गरी खानुपर्छ। पछि सक्नु छोडेपछि चाहिँ दिदी जस्तो थला परेपछि चाहिँ अनि छोरा बुहारीको आश गर्नुपर्छ।
अँ, बुवा त्यस्तै हुनुहुन्छ।
अनि
आमा पनि बुवा पनि काममा उयो गर्ने खालको हुनु।
हो नि त, अब निक्लिने कि जाँदा ननिक्लिने?
ननिक्लिने, उताबाट बुवा आउँछु भन्दै थियो कि भेट्नु, बुवा चाहिँ नभ्याउने भएर देवर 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 आउँदै हुनुहुन्छ।
अँ त्यहीँबाट फर्किने। अहिले पो राम्रै चिने त, नेत्राको दाजु माइला, ए काइलाको बुहारी रहेछ।
अँ अँ
माइला यता ओरतिर बस्छ, मन्दिरदेखि माथितिर
अँ, माइला हो, मन्दिरदेखि पुजारी भइहाल्नुभयो, अनि त्यसैले मन्दिर त हुनै पर्यो।
माइला साधु, काइला अलिक तल बस्छ,
अँ अँ, काइला साइला चाहिँ यहाँ उर्लाबारीमा,
साइला चाहिँ यता उँधो होला।
उर्लाबारीमा। हामी कहाँ आयौँ? अब हामी गयौँ मावा खोला आइपुग्यौँ। हेर त, मावा खोला होइन यो के भयो? पहाड एरिया अरे। उनी गाउँ छ। हाम्रो मोमो पनि आइपुग्यो। हामी चाहिँ खाजा खान जान आँटेको माथि, अनि त्यसैले चिकन मोमो, यतापट्टि भेज। कुसाङ लु आउन छिटो, हेर न कुसाङको फेरि आफ्नै पारा छ। ल दिदी काट्नु न। कति भयो मेरो? हजुर 200। यी 250। मैले चाहिँ यति लिएको तिनजनालाई, कोक लेस। लु ल, अब हामी चाहिँ जाने यहाँदेखि। मैले चाहिँ यो चाहिँ किन लिएको भने म लिँदिनँ थिएँ कि उहाँ बहिनीले चाहिँ भर्खर चिनेको जानेको नि त बहिनीले चाहिँ हाम्रो खाजाको सबै पे गरिदिनु भयो क्या। अनि त्यसरी मैले चाहिँ त्यसलाई भरपाई गर्दैछु। चिनेको जानेको छैन, भर्खर फर्स्ट भेट भएको, उहाँले सबै गर्नुभयो।
हेलो कुसाङ। कुसाङ त हजुर मलाई खान्छ त। हुन्छ दिदी, तिमीलाई आउन अरे।
उसले पो थुक निकाल्न सकेछ। गर्नु भन्दैछ।
अलिक राम्रो है मिस।
एकछिन एकछिन।
बाटो यस्तो छ भनेर उता हो यता होइन, बाटो उता हो यता होइन।
अघि गरेको बाटो यस्तो छ भनेर त्यो झापाबाट पहिरो देखिने त यस्तो पो रहेछ नि नजिकबाट देख्दाखेरि त है। नि पहिरोहरू कस्तो। यहाँदेखि हामीले नि स्कुटी ल्याएको भए चल्दैन थियो होला नि।
चलाउन जान्दा चल्छ, नजान्दा चल्दैन, त्यही हो।
त्यही त यतिको त सकिनु पऱ्यो नि।
जान्नु त पर्यो, हामी चाहिँ सक्छौँ तर।
अँ यही चुलाचुलीको बाटो मात्रै अलिक अप्ठ्यारो होला नि।
हामीहरूलाई तर सबै सजिलै लाग्छ।
अँ
पहिले यहाँ माथि माथि कुद्यौँ हामी,
ए
बाटो धेरै सिक्नु। त्यो चाहिँ उ त्यो तल खुडी
कस्तो दामी भ्यू चाहिँ पर गाउँ रहेछ।
खुडी देखिन्छ नि, खुडी, त्यो खुडी हो
अँ ए त्यहाँनिर कस्तो राम्रो गाउँ नि उहाँनिर।
त्यो उता पारी।
अँ
अनि त्यहाँको जतिको राम्रो ठाउँ त पूर्वमा खोइ होला एउटा
त्यही त कस्तो राम्रो हरियो बगैँचाहरू के।
मिडियामा उठाएको मात्रै हो कि। अब ड्रोन र क्यामेरा म किनेपछि जान्छु। यहाँ टोइलेट गरेर साध्य हुन्छ। यो गानाहरू छ नि मैले C72।
के फोन अरे दाइ?
यो गाना नि E72 E72 phone हुन्थ्यो नि पहिले, हो त्यो फोनमा सुन्थेँ क्या, भिडियो हेर्थेँ।
ए अँ नोकिया एउटा किट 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 हुने। अँ
त्यो इलामको जस्तो चिया बगानमा पुरा साडी उडाउँथ्यो होइन, त्यो साह्रै मजाले हेर्थेँ क्या म, साह्रै मजा लाग्थ्यो।
अँ अघि यस्तो गानाहरू चाहिँ बजाउनु भनेको थियो त, अघि त कस्तो के खालको गाना गाना
अघिको गाना लेजेन्डरीहरूले त्यस्तो गाना सुन्छ क्या, गोर्खाहरूले, वीर गोर्खालीहरूले देशभक्ति गाना सुन्ने हो।
हो। देशभक्ति त थिएन है बहिनी, देशभक्ति त केही थिएन। अँ
देशभक्ति भनेको त्यो
कस्तो दामी भ्यू छ यहाँ। आयो।
हो। यतिको सचिव सङ्गठन चाहिँ हुनु पर्यो क्या, खालि हिन्दी गाना सुनेर त कहाँ हुन्छ।
हाम्रो गाडी त छुटेको होइन कि दिदी, 8-9 बजीसम्म रेडी हुनु भन्नु भएन, रेडी भयौँ। 10 बजीसम्म रेडी हुनु भयो, रेडी भयौँ। 1 बजी भन्यो नानीसँगको, 1 बजीसम्म पनि छैन मान्छे के।
गाडी बिग्रियो नि त हिजो।
अँ ए अँ ठिकै भएछ त्यसो भए। अनि मलाई त्यो दाइले के भन्नुभयो, 2 दिन बस्नु नि त के छ र, 150 रुपियाँमा होटल पाइहाल्छ नि भन्छ। 150 रुपियाँमा चाहिँ कहाँबाट पाउनु होटल? 150 रुपियाँमा पाइन्छ कहीँ होटल?
होटल पाइन्छ?
खानु मात्रै पैसा लाग्छ क्या, माथि सुत्नु पैसा लाग्दैन।
ए अनि हामीले त अनि होटलमा मात्रै बसेको त नभएको पनि 1000 रुपियाँ हुन्छ त होइन र? ए त्यही त, म त दाइले त ला गफ पो छोडेँ क्या भन्छु नि, 100-150मै पाउँछ होटल भन्नुहुन्छ। ए हजुर।
दाइले खोल्नु भएको, दाइले खोल्नु भएको, दाइले खोल्नु भएको त्यो होटल।
लगिहाल्नुहुन्छ नि दाइले होइन दाइ? तर
माङपाङ राई।
खाना चाहिँ मिठो खाना।
तर त्यो चाहिँ कहाँ छ फेरि?
उयो मेरो मामा अस्ति भन्दै थियो
ए
कट्टे फेरि कहाँ कुदिन्छ हिँड्छ थाहै हुनै हुँदैन क्या
नि।
खाना चाहिँ मिठो हुनु पर्यो, खाना मिठो भएन त मेरो छोराले त खाँदै खाँदैन।
मिठो नमिठो जस्तो पहाडमा भेटियो भन्ने खालको हुनु पर्यो क्या। पहाडमा यतिको चाहिँ भेटियो भन्ने हुनु पर्यो।
तर पाहाडको खाना मिठै हुन्छ है, साग खान नपाएर केही छैन। 150 रुपियाँ मुठा, 100 रुपियाँ मुठा
निःशुल्कै दिन्छ, कति लाने भनेर अब खर्ची
लाने पनि। कनेटारमा बजार पनि लाग्छ है भोलि त फेरि बिहा कति बजी कुद्छ डाउन, फेरि कतिखेर आउँछ, कति बजी हिँड्नुहुन्छ तपाईँहरू कनेटादेखि?
भोलि बजार लाग्छ 8-9 बजी,
ए ठिकै छ। बजार चाहिँ कति बजीदेखि लाग्छ?
10 देखि 12 बजीभित्र लाग्छ, त्यति
ए
2 घन्टा लाग्छ बजार।
गाडी? ए बजार 10 देखि 12। ए हामी त अगाडि नै आइपुग्ने रहेछौँ नि।
सुन्तला अर्ग्यानिक निकाल्छ अहिले।
ए
अनि भोलि शुक्रबार पनि बजार भएर पर्सि झर हुन्छ। धेरै पैसा खर्च हुँदैन क्या पहाडमा बस्नु ओर्नु।
हुँदैन, त्यही नानीलाई चाहिँ चिसो हुन्छ भन्ने मात्र हो क्या, नभए नानीलाई चाहिँ चिसो लाग्छ भनेर चाहिँ
लाखको सिरक दिइहाल्छ ओर्ने के टेन्सन।
त्यही एक दिनको लागि त्यस भएन, दुई दुईवटा झोला छ, नानीकै लुगा मात्र।
एउटा घरै दिउँला न भयो भने आफै पकाउने खाने होइन, के के चाहिन्छ भाँडा भाँडा
बहिनी तपाईँको गफ सुनेर हाँसेको हाँसे हुन्छ, दिक्क लागिसक्यो होला बहिनीलाई। हामी बोलेको बोले छेउछाउको ढोकामा बस्नेहरू चाहिँ बोलेको बोले, दुईजना चाहिँ सुनेको सुने।
घर सब चढेर सफा गर्ने ओर्ने होइन, बस्ने त्यही भाँडासाँडा सबै छँदैछ।
आयो
आफ्नो आलो भन्ने चाहिँ नेपाली गाना हो।
अब हेरौँ कति बजी पुगिन्छ। हामी चाहिँ भर्खर 11 चाहिँ बज्यो होला, 11:45 होला।
राष्ट्रिय घाँटीहरू
कस्तो दामी ठाउँ छ हेर नि, झापादेखि होइन पहिरो जाने ठाउँ देखिन्थ्यो नि त हामीले, यो रहेछ के पहिरो गएको, हामीले देखिने चाहिँ पहिरो जाने यो। कन्याटार आइपुग्यो है साथीहरू, बल्ल बल्ल।
कटेजमा मान्छे छोड्छ हुँदैन क्या त, धापेकोमै राखिदिनु
त्यस्तो मान्छे कहाँबाट आउँछ त्यहाँपछि? हामीलाई कटेजमा छोडिदिने होइन र नि, कटेजमा।
कटेजमा कति दाइ दमकमा देखिरहेको
अनि कसकोमा बस्नु नि हामी?
होटलमा एउटा
तिमीले भनेको कुन पो होटल अरे इच्छा?
उयो हो क्या
अनि त्यो दाइको काम गरेको छैन।
होइन,
उही हो कुक पनि।
कुकुरी हो, उसले आफै पकाउने हो, उसले आफै दिने हो। यो भनेको क्या कटेज चाहिँ
ए अर्को राम्रो कुनै छ भने यसो
भेजमा बस्ने कि नन भेजमा?
म भेजिटेरियन हो, भेज भन्न पर्दैन त्यो त मेन छ।
एक रात त बस्नु हुने हो त।
एक रात
मिल्दैन हौ, पर्सि झर्ने होइन त। यहाँ छोड्दैन हौ चढाएको, यहाँ चढाएकोमा झार्दै उ त्यो दोकानमा गएर बस्नु त्यहाँ
यहीँनिर। अनि यहाँदेखि चाहिँ त्यो वडा कार्यालय अबै नानीसँग जानुपर्ने होला।
ऊ त्यहाँ पारी हो क्या यहाँ गाडी।
टाटा ल बहिनी, धन्यवाद, बाई। हाम्रो कालो झोला छ उयो। अरू छैन नि इच्छा? हुन्छ ल, यहीँनिर बजार लाग्ने हो। ए ल ल ल ल ल, बाई बाई बोजू। डह्रो खालको रहेछ नि त, कस्तो अप्ठ्यारो सिँढी हौ बोजू।
यस्तै हो।
आइ
पैसा दिनु अरूसम्म त झन्
यस्तो ठाउँमा बस्नुपर्ने साथीभाइहरू, म त डर पो लाग्यो।
उँधो बस्नु यताको बेडमा दुईजना एकै ठाउँमा सुत्नुहुन्छ भने यहाँ यत्रो बेड छ होइन, उतापट्टि सुत्नुहुन्छ भने तपाईँलाई एउटा, बहिनीलाई एउटा, त्यहीँ नजिकै नजिकै छ।
हजुर, अब एकचोटि बहिनीलाई सोध्छु ल म।
ल।
ल मैले चाहिँ यो होटलमा बसौँ भनेर भनेको, फेरि कोही पनि हुनुहुन्न रहेछ र फोन गरेर बोलाएको, 5 मिनट पर्खिनु भनेर भन्यो। मैले दुईवटा पनि अरू हेरेँ, दुईवटा होटलहरू, त्यहाँनिर चाहिँ फेरि एउटामा सानो खाट भएको, अर्कोमा ठुलो खाट भएको, तर फोहोरै फोहोर, दुईतिर फोहोरै फोहोर के, अलिकति चिटिक चाटाकै थिएन। अब हेरौँ कहाँनिर हुन्छ। नानी र बहिनीलाई छोडेर आएको छु मुनि उँधो, यो कटेजमा बसौँ भनेको यस्तो छ। अनि हामी चाहिँ जानुपर्ने हो पर वडा कार्यालय, हेर्नु न यहाँसम्म हिँडेर जानुपर्ने। अब 5 मिनट वेट गर्नु भन्नुभएको छ। यहाँ पनि कस्तो छ कोठाहरू, अब हेरौँ। थाकिसक्यो, धुलै धुलो, केही छैन हालत। यहाँ त सफै पो रहेछ। यहाँ त एउटा बेड रहेछ है। मलाई दुईवटा बेड चाहिएको नि, 3जना छौँ सानो नानीसँग। अब बेग्ला बेग्लै होला नि त प्राइस होइन? बेग्ला बेग्लै होला नि त प्राइस। ठिक छ के? बसाइ सराइ गर्नुपर्ने छ, 5 थरको दमकमा सार्नुपर्ने, अनि त्यसैले गर्दा आएको। के उकालो चढ्नै सकिँदैन कुछ। कन्याटारको प्रहरी चौकी चाहिँ यहाँ रहेछ। हामी चाहिँ यहाँदेखि उता लाग्नुपर्ने।
मामा।
यो बाटोदेखि आउँथ्यौँ दादाकोमा, यो ग्राउन्डमा थियो केटाकेटीहरू खेल्थ्यो। यो घर भएकोमा चाहिँ हामीले बिहे दर्ता गरेको, यही घर थियो बिहे दर्ता। हामी आएको थियौँ कति 3 वर्ष अगाडि, त्यतिर बिहे दर्ता गर्दाखेरि 3 घन्टा माथि पुगेर आउँदाखेरि कस्तो पहाडहरू स्या स्या भइसक्यो।
ए दिदीले यहाँ पढाउनुहुन्छ कि के हो?
खै कुन स्कुलमा पढाउनु? ए अहिले त बन्द रहेछ नि त। हामी चाहिँ पहिले बिहे दर्ता गर्दाखेरि यो थियो क्या, खुल्ला हुन्थ्यो, अहिले त बन्द रहेछ। अहिले चाहिँ सारेर चाहिँ पर रहेछ, सेतो देखिँदै गरेको, त्यहाँनिर सारेको रहेछ, त्यही रहेछ सेतो। नयाँ बिल्डिङ बनाएछ। हेर त ड्रागन फ्रुट जस्तो, दारिम जस्तो नि खान्छ यो। आयो लास्ट थाक्यो यति उकालोमा हो, यति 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 मुगनीदेखि आएको, यतिमा सास गयो नानीसँग, पाइलै सर्दैन, बल्ल आइपुग्यो। ए हामी आएको यहाँ, हामी बस्ने कटेज चाहिँ पर छ, हामी बस्ने कटेज चाहिँ यहाँ छ। हामी यस्तो घुमेर यताबाट यताबाट यतारी आयो। हाम्रो चाहिँ फाइनली काम सक्यो है। म वडा कार्यालयबाट भर्खर निक्लिँदैछु, काम सक्यो, बसाइ सरेको कागज लिएर आइयो। अब झापा गएर त्यहाँबाट फेरि अब ओरिजिनल दिनुहुन्छ, अनि त्यसपछि त्यहाँदेखि अब हेरौँ न के के हुन्छ है, भ्लगमा हेर्दै जानु न। अनि त्यसपछि मेरो छोरा चाहिँ यहाँ खेल्दै हुनुहुन्छ अरूको चेयरमा बसेर मालिक बनिएर। ऊ एउटाको चाहिँ पारा हेर न, फेरि ऱ्यापर फेरि गर्दैन एच। पाइयो। अब फेरि त्यहाँदेखि अब फेरि दमकमा, दमक एकमा फेरि अनि ओरिजिनल त्यहाँनिर गएर वडा कार्यालयमा गएर ओरिजिनल दिनुहुन्छ, अनि त्यो राख्नुपर्ने, यो चाहिँ त्यहीँनिर पेस्नुहुन्छ अरे। काम सक्यो। अब यहाँदेखि हिँड्दै गइन्छ। कति राम्रो छ भ्यू हेर्नुहोस् गाइस, कस्तो दामी छ, कस्तो दामी छ क्या भ्यू पनि।
झार्ने झर्ने आऊ।
हजुर, ल ल, अब जाने हामी। नो नो भन्दैछ तपाईँलाई। नो नो भनेको तपाईँ नआउनु यहाँनिर भन्दैछ, पिङमा नआउनु रे, किङ किङ भन्दैछ।
नजाने।
ओके बाजे भनिदेऊ। बाजे अरे। बाई गरिदेऊ, बाई गरिदेऊ। बाई। यो पिङ त लड्दैन होला नि फेरि, हामी त नि फेरि लास्ट बेजत हुन्छ होला नि त भैँसी। ल साथीहरू, अब हामीले चाहिँ काम सक्यौँ होइन। अनि त्यसपछि हामी चाहिँ के गर्दैछौँ भने आमा छोरा होइन, यस्तो राम्रो भ्यूमा चाहिँ कसले गर्छ? आमामामा, चल्नु पर्यो जिस्किनु पर्यो भने चाहिँ है केही नदेखिने। हेर न, टोपी लगाऊ, चिसो छ, लगाऊ लगाऊ लगाऊ। अब फेरि आया हुन्छ, पापाले पाइया गर्नुहुन्छ, लगाऊ, पापाले पाइया गर्नुहुन्छ, कुसाङलाई आया हुन्छ, लगाऊ लगाऊ। हो, गुड बोय, लगाऊ मजाले। ल ल ल ल, पिङ खेल्ने, ल ल। कस्तो चाहिँ चिसो छ नि, आमामामामामा, टाउको दुख्न आँटिसक्यो कि त्यस्तो हावा चिसो। नानी झन् अझै पिङ खेल्छु कि पिङ खेल्छु, पिङ खेल्छु कि पिङ खेल्छु भनेर चिङ छोडेन। हेर्नु न अनि कस्तो छ मौसम पनि, पहाडको त हो चिसो। अब सामान चाहिँ आधी सुरु त्यो सेकेन्डमा हेरेको होटलमा राखिरहेको छौँ बाहिरै। अब त्यहाँदेखि फेरि हाम्रो जुन बस्ने भयौँ नि, जुन अघि भलकमा भएको त्यो होटलमा सामान पनि ओसार्नु पर्ने छ। छिटो छिटो काम गरिहालेको, 4 बजीसम्म फेरि बन्द हुन्छ नि त वडा कार्यालय, त्यसले छिटो छिटो काम गर्न आइहालेको। अब सरासर जाने हो, रेस्ट गर्ने हो। घुम घुम। हेर्नु न यहाँनिर फुलहरू बाटोमा, यो कुन सयपत्री भन्छ हौ, यो कालो खालको। कति हिँड्नु छ, पर पुग्नु छ। वन तुलसी हो जस्तो लाग्छ मलाई, वन तुलसी पनि रोप्दो रहेछ कि यो। ए सिराम हो, म त वन तुलसी रोपेको होला जस्तो लाग्यो कि। अयो नचिन्नु पनि गाह्रो छ, वन तुलसी जस्तो लाग्यो नि त। इस्कुसहरू रहेछ, सागहरू, साग इस्कुसहरू कति धेरै। के भयो? उसलाई पिङ मात्रै भइरहेको छ, उसलाई पिङ पिङ पिङ, त्यही पिङमा खेल्नुपर्ने। अहिले त्यही टसाइदिन्छु नि म फुलहरू टिपिदिन्छु, फुल टिपिदिन्छु नि त ल। कोठा बल्ल आइपुग्यो हो, अब एकछिन रेस्ट गर्ने हो नि। अनि किन धङधङ्गे भइरहेछ, अनि उकालो ओह्रालो चल्दा सबै स्याहाँ स्याहाँ गइसक्यो क्या, स्याहाँ स्याहाँ गइसक्यो होइन, स्याहाँ स्याहाँ भइसक्यो, बोल्नु पनि जानिँदैन। अनि अब खानासाना खाने बेलातिर एकछिनतिर भेटौँला भनेर हामी चाहिँ अब खाना खान आँटेको। खाना खानुपर्छ कुसाङ बिजी छ। हेर्नु त खाना है कस्तो दामी छ खाना। खाना देखेपछि त पहाडको खाना भनेको पहाडको खाना हुन्छ, त्यही पनि डढेको छ नि, दुई दुईवटा खाइसकेँ मैले। कुसाङको खाना चाहिँ उहाँ छ। लाल सिकान भइसक्यो पिरोले। हामी चाहिँ खानासाना खाइवरी एकछिन बस्यौँ होइन, त्यतिर चाहिँ भिडियो गरेनौँ नि त, अनि मोबाइल पनि चार्ज थिएन, चार्जहरू गऱ्यौँ ओऱ्यौँ। अनि यहाँनिर चाहिँ धेरै नै जाडो छ, यहाँको जाडो बेग्लै, तराईको जाडो बेग्लै होइन। अनि यस्तो टाउको दुखेर मैले चाहिँ यहाँनिर बिहेकै सल लगाएर बसिरहेको छु, मत्रहरू थिएन, टोपी पनि ल्याएको थिइनँ। अनि कुसाङ चाहिँ सुतिसकेको छ हेर्नु न। फेरि सबभन्दा राम्रो होटल भनेको गन्नेटारमा यही रहेछ क्या, त्यही पनि टिनले यस्तो बेरेको छ नि त। अनि पूर्व चाहिँ उता हुनुपर्नेमा मैले टाउको नबनाएको क्या, राम्रो पश्चिम त राम्रो होइन बनाएको, तर टाउको उता बनाउँदाखेरि चाहिँ शीतहरू आउँछ नि त त्यहाँनिर। अनि त्यसपछि नानीको टाउकोमा चाहिँ चिसो पस्छ भनेर मैले चाहिँ यसरी गरेको। त्यही पनि हेर्नु न यहाँ आज नानी निसासिन्छ कि भनेर डबल डबल गरिरहेको छु। अनि यो तना चाहिँ अलिक फोहोर लागेर मैले अर्को तना मगाएर मेरो नानीलाई चाहिँ अलिकति फोहोरहरू नलागोस्, हाइजिनहरू होस् भनेर सिरानीहरू पनि चेन्ज गर्न लगाएँ। अघि साह्रै फोहोर थियो नि त, अनि गर्न लगाएँ। अनि यहाँ इक्सिया यहाँ सुत्छ, हामी यहाँ सुत्छौँ।
अनि त्यसैले गर्दा यस्तो जाडो छ नि, आम्मामामा नभन्नु न, कस्तो कुरै नगर्नु। एउटा न एउटा यहाँ लडर भइरहेछ उयो क्या, त्यो यसरी बाफ पनि आउने अनि गर्ने खालको टाइपको जाडो छ होइन। अनि सबैजना सुति पनि सक्यो होला, भित्री बसेर गुनगुन गुनगुन गर्दैछ होला, हामी मात्र होला दुईजना। अब हामी पनि सुतिहाल्ने। अनि भोलि बिहानै जानु छ, घर जानु छ। 8 होइन 9 बजीसम्म चाहिँ ट्याक्सी लिन आउँछु भनेर भनेको छ। अनि 9 बजीतिर, 9 साढे 9 बजी खाना खाएर जाने भनेर सोचिरहेको छु। अनि भोलि चाहिँ भ्लग बनिँदैन, आज लास्ट हो, किनभने गलिएको हुन्छ यति यो जाडोले कक्री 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 है, कक्रिन सकिँदैन। अनि एक चिज चाहिँ यहाँनिर चाहिँ अब हामीले तराईको भन्दा चाहिँ पाहाडमा कति धेरै उयो हुन्छ नि त, के अरे सब्जीहरू सस्तो हुन्छ। अब यहीँ फलेर त मुनि बेच्छ नि त। अनि उता 100 रुपियाँ मुठा, मैले अस्तिको दिन साग किन्नु पऱ्यो भनेको थिएँ, अब 150सम्म त थियो, अलिक घट्यो होला, 100सम्म त थियो, अब 60-70 भएको छ भनेको 100 रुपियाँ मुठै थियो क्या अस्तिको दिन यहाँ आउनुभन्दा अघिल्लो दिन बेलुकाको खानामा। अनि 100 रुपियाँ मुठा थियो होइन। अनि मुला पनि 80 रुपियाँ केजी थियो होइन। अनि मैले चाहिँ यहीँबाट गाउँबाट टिपौँ न त, यहाँ गाउँघरमा भोलि चाहिँ बजार लाग्ने अरे, शुक्रबार चाहिँ यहाँ बजार लाग्दो रहेछ क्या। तर 11-12 बजीतिर मात्र, हामी चाहिँ 11-12 बजीतिरसम्म पस्दैनौँ नि त। अनि त्यसैले गर्दाखेरि अनि हामीले ऊ पर चाहिँ एउटा घरहरू सबैमा साग सब्जीहरू रोपेको छ, इस्कुसहरू। अनि त्यो घरमा चाहिँ कति धेरै थियो क्या। अनि अघि गएँ तर त्यो भ्लग चाहिँ बनाउन पाइनँ, यति धेरै साग, कोपी, मुला, त्यो केराउहरू त्यस्तोहरू थियो। अनि कोपी चाहिँ भर्खर भर्खर भएको थियो, केराउ पनि त्यति साह्रो थिएन। साग र मुला चाहिँ मैले बोकेर आएछु, तपाईँलाई देखाउँछु ल। यति धेरै छ कि 100 रुपियाँ मुठा पर्ने उता चाहिँ होइन, त्यो पनि कत्रो हुन्छ, यत्रो यत्रो हुन्छ होइन, 100 रुपियाँ मुठा पर्ने। मैले यो 50 रुपियाँको लिएर आएको कि, अब हामी दुईजनालाई खानको लागि हेर्नु न, यो 50 रुपियाँको यति खाँदेर ल्याएको छु क्या, 50 रुपियाँको मुठा साग। यो त सायद उता मधेसमा पुग्यो भने 400-500को त बनिन्छ हौ यो वाला। अनि मुला पनि लिएर आएको, यो चाहिँ मैले हेर्नु न कति रुपियाँको भन्दाखेरि यो चाहिँ मैले 100 रुपियाँको लिएर आएको है, 100 रुपियाँको मुला यति चाहिँ। यो चाहिँ मैले अचार हाल्नको लागि पनि ल्याएको, अलिअलि सब्जी खाने अनि अचार उता मेरो सास ससुरालाई साह्रै मनपर्छ नि त, मुलाको अचारहरू पठाइदिइरहेको थिएँ। अनि उता 80 रुपियाँ केजी क्या, मैले चाहिँ सोचिरहेको थिएँ 80 रुपियाँ केजी नभए पनि 50 रुपियाँ केजी भयो भने मधेसमा अनि बनाइदिनु पऱ्यो, 4-5 केजी किन भन्थ्यो। अघि यहीँनिर पाएँ नि त, यति 100 रुपियाँमा पाएँ भने चाहिँ मैले यहीँबाट बनाउनु पऱ्यो भनेर यहीँबाट उठाएँ क्या। अनि इस्कुसहरू पनि थियो, इस्कुसहरू घरमै छ क्या, त्यो चाहिँ मैले लिएर आइनँ, किनिनँ पनि। अनि गट्टाहरू हेरौँ भनेको त गट्टाहरूको बोट चाहिँ रहेछ, तर रहेन रहेछ क्या, हरियो खालको गट्टा। अनि फर्सी चाहिँ रहेछ है। अनि मलाई चाहिँ घरबाट है मेरो सास ससुराले पठाइदिनु भएको थियो, हेर्नु न फर्सी है, इस्कुसहरू पठाइदिनु भएको थियो, त्यसैले मैले नकिनेको। फर्सी इस्कुसहरू पठाइदिनु भएको छ घरबाट है। अनि हेर्नु न बोडी कस्तो मजाको, ए बोडीहरू पठाइदिनु भएको छ, हेर्नु न सुन्तलाहरू है। अनि कागती सुन्तलाहरू मलाई पठाइदिनु भएको छ बुवा आमाले, बुहारी नानी खाओस् भनेर। यहाँ यता यता पनि छ। यति चाहिँ मलाई घरबाट सामान पठाइदिनु भएको बुहारी नाति खाओस् भनेर। अनि यो बोडीहरू अनि यति चाहिँ हामीले किनेको 150 रुपियाँमा यति के। यो त सायद 800-900 पर्छ होला कि यति, किनभने यहाँनिर 2-3 केजीभन्दा त बेसी नै हुन्छ नि त यति मुलामा। उता 80 रुपियाँ केजी भनेपछि यो मुठा त 400-500 नै बेच्छन् क्या, त्यति साह्रो। अनि अब हामी चाहिँ यहीँनिर भ्लग इन्ड गर्ने। अब जाडोमा कुटुमुटु कुटुमुटु गरेर सुत्ने। आज कसरी सुत्नु भइरहेछ, नानीलाई चिसो लाग्छ कि भन्ने डर भइरहेछ। अनि त्यसैले गर्दाखेरि हस् त, सबैजनाले धेरै धेरै माया गर्नु होला। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो, पाँच थरको भ्लग है, धेरै माया साथ सपोर्ट दिनु होला। हस् त सबैजनालाई बाई बाई।